सञ्चालकज्यू, धर्म आस्थाको स्वतन्त्रमाथि सरकारी अतिक्रमण बन्द गर भन्ने आजको यस शीर्षक कार्यक्रममा पत्रकार मित्रसँग भेटघाट कार्यक्रममा यस कार्यक्रमको सभाध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा विशेष गरी यहाँ उत्पीडित समुदायको चाहिँ मुक्तिको निम्ति चर्को आवाज उठाएर चाहिँ लड्न मर्न तयार हुने हाम्रा विशेष गरी उहाँलाई मसिहा पनि भन्ने गरिन्छ हाम्रो आङ्काजी दाइ लगायत आजका विशेष अतिथि साथीहरू र पत्रकार साथीहरू उपस्थित सम्पूर्णमा अभिवादन टक्राउन चाहन्छु। जुन तरिकाले गृह मन्त्रालयले एउटा सूचना जिल्ला हरेक जिल्लाको सिडिओ कार्यालयमा त्यो सायद सूचना पनि सर्कुलर गरेको होला। एउटा कुरो प्रष्ट रूपमा चाहिँ उहाँले भन्नु नसके पनि विशेष गरी नेपालमा अहिले बार होइन, नेपालको इतिहासमा हिजो प्रत्यक्ष रूपमा यहाँको बहु धार्मिक सङ्गठनहरूले पनि अल्पसङ्ख्यमा विभाजित गरेर प्रत्यक्ष ढङ्गले इतिहासमा व्यापक दमन गरेको हामी सबैलाई त्यो थाहा छ। हेर्नुहोस्, हामीले इतिहास पढेका छौँ, कति चाहिँ हाम्रो अग्रज दाईहरू हुनुहुन्छ उहाँहरूले त भोगेरै आउनुभएको छ। र अहिले वर्तमान समयमा पनि धार्मिक अल्पसङ्ख्याको नाम दिएर एकल धार्मिक राज्य सत्तामा बसेर एउटै मात्रै धर्मको पालन पोषण गर्ने, त्यसको मात्रै संरक्षण गर्ने अनि अन्य धर्महरूलाई चाहिँ विदेशी देख्ने जुन प्रविधि छ, यो हिजोकै प्रविधि, यो पुरातनवादी प्रविधिलाई अलिकति प्रगतिशील धारबाट हेरिएको मात्रै हो, तर तपाईँको पीडा जिउको त्युँ छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि आज नेपालमा अहिले हामीलाई हाम्रै सङ्गठनको कुरा गर्दै गर्दाखेरि पनि इभन यहाँ चाहिँ विशेष गरी उत्पीडित समुदायको मुक्तिको कुरा गर्ने इभन पार्टी होस्, सङ्गठन होस्, दल होस्, सङ्घ संस्था होस्, तिनलै लाउने आरोप भनेको चाहिँ के त भन्दाखेरि तिनले लोकतान्त्रिक समाजवादको कुरा गरे पनि, धर्मनिरपेक्ष गणतन्त्र सङ्घीयताको चर्को कुरा गरे पनि, तिनले साम्यवाद कम्युनिस्टवादको कुरा गरे पनि तिनीमाथि लाउने आरोप चाहिँ यो पुरातनवादी सोच बोकेका वर्ण विभेदद्वारा निर्माण गरेको राज्य सत्ता र वर्ण विभेद गर्नुपर्छ भन्ने यी शासकले लाउने आरोप चाहिँ के त भन्दाखेरि क्रिस्चियन मिसनरी युरोपियनबाट चलेको भन्ने खालको आरोप लाउने, जातिवादी भन्ने खालको आरोप लाउने। आज हामीलाई प्रश्नै थाहा छ, हाम्रो सङ्गठनहरू धेरैले लाउने आरोप भने यी आरोपहरू हुन्। आज आङ्काजी दाइ त यहाँ ठुलो हामीभन्दा चाहिँ यस सम्बन्धी अनुभवी हुनुहुन्छ। हाम्रो लडाइँ के हो भने धर्मको नाममा विभेद गर्नु हुँदैन, जातको नाउँमा विभेद गर्नु हुँदैन, समुदाय र तपाईँको कुनै उच्च निचको आधारमा त्यो दृष्टिकोणले हेर्नुहुन्न भने हाम्रो ठुलो लडाइँ हो। हाम्रो लडाइँ भनेको समानताको लडाइँ हो। यहाँ तपाईँको सामन्तीहरूको विरुद्ध गर्दा लड्दा लड्दा तपाईँको हाम्रो समानताको लडाइँलाई चाहिँ आज केमा परिणत गरिदियो भन्दाखेरि क्रिस्चियनले चलाएको, युरोपियनले चलाएको, खैरेले चलाएको हामीले देख्ने आरोप हेर्नुहोस्, त्यो ठुलो रूपमा अहिलेसम्म त्यसको चाहिँ एउटा शिकार बनेर जसले नेपालमा धर्मनिरपेक्षलाई चाहिँ व्यवस्थित गर्न चाहन्छ, जसले यहाँ गणतन्त्र लोकतन्त्रलाई व्यवस्थित गर्न चाहन्छ, जसले यहाँको सङ्घीयतालाई व्यवस्थित गर्न चाहन्छ, तिनले लाउने आरोप यो। त्यो भएर अहिले प्रष्ट रूपमा हिजो रवि लामिछाने जो अहिले वर्तमान गृहमन्त्री हुनुहुन्छ, अहिले तपाईँको हिजो उहाँले नेपाली समाज सुधारको निम्ति धेरै ठुला ठुला चर्को आवाजहरूमा उहाँले चाहिँ आवाजहरू बोल्नुभएको थियो। तर आज चाहिँ प्रष्टै के भएको छ भने जब उहाँले गृहमन्त्रालय सम्हालिसके पछाडि जुन उहाँको अस्ति 2080 साल 12 महिना जुन 25 गतेको जुन प्रेस अथवा तपाईँको विज्ञप्ति छ अथवा त्यो एउटा सर्कुलर गरेको छ, त्यसमा प्रष्टै भन्नु नसकेको मात्र हो। त्यहाँनिर प्रष्टै उनीहरूले भन्नु खोजेको के हो भन्दाखेरि यहाँको चाहिँ अल्पसङ्ख्यक धार्मिकहरूलाई चाहिँ उहाँले अतिको एक किसिमको चाहिँ जसले यो देशमा सम्प्रदाय बिचमा चाहिँ खलल ल्याउन खोज्यो भन्ने किसिमको चाहिँ सन्देश दिनु खोजेको छ। यो गलत छ। हेर्नुहोस्, अब हेर्नुहोस्, उनको मान्छेले जसले यो देशमा प्रथम 500 वर्ष अगाडिदेखि तपाईँको चाहिँ धार्मिक अतिक्रमण गरेको छ, यहाँको चाहिँ भिक्षुहरूलाई चाहिँ देशबाट चाहिँ निकाला गरेको छ, भिक्षुहरू कुटेको छ, पास्टरहरू कुटेको छ। पूर्वमा चाहिँ तपाईँको हेर्नुहोस् सुङ्नीमा पारुहाङ मुन्दुमी आस्था राख्नेको चाहिँ तपाईँ किराँतेश्वरहरू भत्काइएको छ। अनि तिनको पक्षमा चाहिँ जहिले यो राज्य सत्ता बलियो भएर उभिरहने, अनि नेपालमा फेरि खोक्रो यो धर्मनिरपेक्षको चाहिँ खोक्रो नारा लाउने, त्यो भएको कारणले गर्दाखेरि अहिले नेपालमा देखेको चिज के हो भने, आवश्यकता के हो भने नेपालमा प्रष्ट रूपमा एउटा कुरा आज मैले भन्नै पर्छ यहाँ साथीहरूलाई चाहिँ हामीले प्रष्ट रूपमा के बुझ्नु जरुरी छ भने कुनै पनि धर्मभित्रको अतिवाद अन्त्य हुनु पर्यो। त्यो हामीले उठाएको मुद्दा त्यो हो। त्यो धार्मिक अतिवाद हिन्दूभित्रको अन्त्य हुनु पर्यो, यदि बुद्धिस्टभित्र छ त्यो पनि अन्त्य हुनु पर्यो, क्रिस्चियनभित्र छ भने त्यो पनि अन्त्य हुनु पर्यो। पूर्वमा अब हाम्रो चाहिँ विशेष गरी मुन्दुम किराँतीहरूमा त्यो छ भने त्यो पनि अन्त्य हुनु पर्यो, यदि मुस्लिम साथीहरूमा छ भने त्यो पनि अन्त्य हुनु पर्यो। अनि नै तपाईँको चाहिँ देशमा सम्मान हुन्छ अनि विकास हुन्छ। हामीले यस्तो कुरा गर्दाखेरि तपाईँको राज्यबाट ऐँचे कैँचे लैने जुन प्रविधि छ यो चाहिँ तपाईँको वास्तवमा सहनु सक्ने अवस्था छैन। त्यो भएको कारणले गर्दाखेरि अहिले नेपालको समग्र रूपमा चाहिँ जो धर्मनिरपेक्षवादीहरू, एउटा कुरा हामीले नबुझेको कुरा के हो भने नि, राज्यले नबुझेको कि हामीले नबुझेको भन्ने कुरामा आज यो कन्फ्युजन सिर्जना भइदिएको छ। हेर्नुहोस्, के नेपालको धर्मनिरपेक्ष अथवा धार्मिक स्वतन्त्र जुन चाहिँ व्यवस्था छ के यो भित्र हिन्दू धर्म अटाउँदैन नि त? प्रष्ट रूपमा हटाएको छ, सबै धर्म हटाइएको छ। अनि एउटै धर्मलाई मात्रै किन पालन पोषण? अब यसो भन्दाखेरि हिन्दू हिन्दू भन्ने फेरि यहाँ चाहिँ यो एउटा आम तपाईँको नागरिकले बुझ्नु होला। एउटा कुरो हामीले अलिकति त्यस सम्बन्धी किन बढी फोकस गरेको भने हिजो अस्ति यहाँलाई थाहै छ, यहाँ गाई गोरु काण्ड विभिन्न विभिन्न काण्डहरू नेपालमा छन् निस्किहाल्नुहोस्। अनि उनले नाङ्गो खुकुरी नचाहेर चाहिँ छप्काइदियो भन्दा पनि धार्मिक त्यो चाहिँ कुनै पनि दन्दा गर्नु नचाहेको हुने, आफ्नो अङ्गरक्षकले आफैले गोली हान्नु लाएर चाहिँ यहाँ चाहिँ मङ्गोलियन क्रिस्चियनहरूले चाहिँ गोली हान्यो 2025 सालमा चाहिँ नेपालमा क्रिस्चियन राज्य बनाउने अभियान छ भने झुटो पर्चा छर्ने श्रीनिवास आचार्यले चाहिँ छोडिदिने। हेर्नुहोस् त, यो किसिमको राज्यको अझै पनि पुरातनवादी सोचबाट राज्यमाथि उक्सिएको अवस्था छैन। त्यही भएर यो तपाईँको चाहिँ उक्साहटलाई, यिनीहरूको विचारलाई, पुरातनवादी विचारलाई अन्त्य गर्नको निम्ति नेपालमा धर्मनिरपेक्षवादीहरू, गणतन्त्र लोकतन्त्रवादी र सङ्घीयतावादी शक्तिहरू र नेपालको संविधानले चाहिँ अल्पमतमा रहेका धार्मिक सङ्घ संस्थामा जो इङ्गित गरेको छ समग्र रूपमा हामी एकीकृत भएर यो पुरातनवादी सोचलाई अन्त्य गरेर समानताको समाज निर्माण गरेर धर्मभित्र भएको अतिवादलाई अन्त्य गरेर सुन्दर नेपाल, स्वाभिमानी नेपाली, स्वाधीन नेपाल निर्माणको निम्ति भूमिका रहनुपर्छ। र अहिले जसरी गृह मन्त्रालयले यो कुकार्य गरेको छ यो चाहिँ साँच्ची नै यसको चाहिँ घोर निन्दा गर्नुपर्छ र हामी समग्र रूपमा नेपालको धर्मनिरपेक्षवादीहरू यसको विरुद्धमा एकीकृत भएर लाग्नुपर्छ र प्रष्ट रूपमा अतिवाद चाहिँ कुनै पनि धर्ममा हुनुहुन्न है। यो मेरो सङ्गठनको दृष्टिकोण पनि हो र मेरो व्यक्तिगत दृष्टिकोण पनि त्यो हो। यति भन्दा अहिले म बिदा हुन चाहन्छु। विशेष धन्यवाद यहाँलाई। हस्, धन्यवाद।
समुदायको एउटा मूल नारामा चाहिँ हामीलाई साथ र सहयोग अनि यो आवाज उठाउनलाई एकदमैसँग यो मुद्दालाई उठाउनलाई साथ दिनुभएको निम्ति धन्यवाद र दिँदै आउनु पनि भइरहेको छ र विभिन्न क्षेत्रमा गएर उहाँले वक्तव्य दिइराख्नु भएको छ। क्रिस्चियनहरूको विषयमा, अल्पसङ्ख्यक धार्मिक समुदायको विषयमा धेरै मुद्दा उठाउनु भएको छ र हाम्रो समुदायले पनि उहाँलाई धन्यवाद पनि दिइसकेको छ। हाम्रो समुदायको तर्फबाट पनि हामी धन्यवाद भन्न चाहन्छौँ। र विशेष आजको यो नेपाल क्रिस्चियन कल्याण सङ्घको जनजागरण पार्टी नेपाल आबद्धमा जुन किसिमले यो हिजो निस्किएको एउटा पत्रको विरुद्धमा हामीले यो कार्यक्रम राख्नलाई बाध्य भएको जानकारी गर्न चाहन्छु। र नेपाल देशमा जुन किसिमले यो पत्र जारी भयो, गृहमन्त्रीबाट चाहिँ विभिन्न जिल्लामा चाहिँ पठायो, अल्पसङ्ख्यक क्रिस्चियनहरूलाई टार्गेट विशेष भनेर चाहिँ एउटा विदेशी नागरिकहरूलाई प्रतिबन्ध लगाउने र कानुन लगाएर उनीहरूलाई थुन्ने कामहरू गर्ने विशेष यो पत्रमा जारी भएको कुराहरू हामीले देखेका छौँ र सबैले सामाजिक सञ्जालमा देखिसकेको छ। विशेष अघि नै हाम्रो जनजागरण पार्टी नेपालको केन्द्रीय अध्यक्षले भन्नुभयो, तपाईँहरूले हक एका पनि छ, तरबार लिएर काट्ने भन्ने व्यक्तिलाई चाहिँ 500 रुपियाँ धरौटीमा, छुट्ने काम भयो गरेको छ सरकारले, पर्स अदालतले। जब पवित्र बाइबल बोकेको गएको व्यक्तिलाई चाहिँ 1.5 लाख रुपियाँ धरौटीमा थुन्ने क्रमहरू योभन्दा पहिला पनि गृहमन्त्री आउन साथै, रबी लामिछाने आउन साथै यो थुन्ने काम जारी भएको 12मा। किनभने उहाँ जब गृहमन्त्री हुनको साथै आज एउटा पवित्र बाइबल बोकेर चाहिँ हिँडेको व्यक्तिलाई चाहिँ 1.5 लाख रुपियाँ धरौटीमा लगाउने त्यहाँको अदालतले, जब तरवार लिएर हिँड्ने व्यक्तिलाई चाहिँ 500 रुपियाँमा धरौटीमा छुट्ने कुन देशको यो बाट चाहिँ सिकेर आएको न्याय हो? कुन देशबाट चाहिँ उहाँले पत्रकारी गरेर चाहिँ सिकेर आएको न्यायमा उहाँ टेकेर बोल्दै हुनुहुन्छ, यो कानुन बनाउँदै हुनुहुन्छ? यो हामी घोर निन्दिनुपर्छ यसको विषयमा। विशेष हामीले आजको पत्र, यो पत्रकार संविधान या अन्तर्गत मिडिया तथा सरकारसँग पक्षसँग चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रममा चाहिँ हामीले यो आवाज किन उठाउनु खोज्छ नि, मैले हिजो यो पत्र पढिसकेपछि मलाई रातभरि निन्द्रा आएन, रातभरि सुत्न मन लागेन। के हो त? हिजोको दिनमा म दलित हुँदाखेरि पनि हाम्रो घरमा अछुत भनेर हामीलाई एकदमै दबाबद्वारा थिचोमिचो गरेर राखे यी व्यक्तिहरूले। आज हामी क्रिस्चियन हुँदा पनि फेरि हामीलाई त्यही खोरमा हाल्नलाई उनीहरू तयार भएको कुराहरू हामीले देखेको कारणले हाम्रो आउने पुस्ताहरूलाई हामीले कसरी सुरक्षा गर्न सक्छौँ, कसरी न्याय दिन सक्छौँ भन्ने क्रममा चाहिँ मेरो एकदमैसँग रातभरि निद्रा लागेन। त्यसकारण हाम्रो समुदायहरूलाई पनि यो पक्कै नै निर्णय लागेको छैन होला। हाम्रो समुदायहरूले पनि यो कुराहरू बुझेको हुनुपर्छ। किनभने आज मैले अति हामीले पहिलो गऱ्यो भनेर तपाईँहरूलाई नरिसाइदिनु होला, तर सबैको मुद्दा हो यो। आज एउटा बुद्धिस्टको पनि हरेक प्रतिबन्ध संविधानमा चाहिँ त्यहाँ प्रतिबन्ध गरेर राखेको छ। एउटा ठाउँमा मैले सुनेको गाई पाल्न भनेर गोरु पाल्न भनेर एउटा हाम्रो तामाङ समुदायले ल्याउनु भएछ, उहाँ चाहिँ कृषिको चाहिँ फार्म गर्ने रहेछन्। अनि त्यहाँ एकजना व्यक्तिले चाहिँ के भएछ भने पुलिसलाई फोन गरेर फलाना तामाङले चाहिँ गोरु लगेको छ है भनेर पुलिसलाई भनिदिएपछि अनि पुलिसले चाहिँ त्यो व्यक्तिलाई चाहिँ त्यो पाल्न भनेर लाने व्यक्तिलाई समातेर चौकी लग्यो। हेर्नुहोस् है, अनि हाम्रो देशको कानुन कहाँसम्म बनेको छ त? आज कृषि क्षेत्रमा गोरु पाल्नलाई पनि तामाङ समुदायले नपाउने, त्यहाँ प्रतिबन्ध लगाएको छ संविधानले। अनि मुस्लिम समुदायमा ती प्रतिबन्ध लगाएको छ, किराँत समुदायमा ती प्रतिबन्ध लगाएको छ। के यो देशको आज एकलवादको शासन मात्रै आउन पर्ने, नीति मात्रै लागू गर्नुपर्ने, हामी जस्ता सोधा सादा व्यक्तिहरूले यो देशमा बस्न नपाउने? त्यस कारणले सम्पूर्ण पत्रकार मिडियाजीहरू जुन आज हामीलाई तपाईँले साथ र सहयोग र यो जुन अन्तर्क्रिया कार्यक्रममा हामीलाई साथ दिनुभएको छ र तपाईँहरूकोले यो भूमिकाले यो देशमा ठुलो यो अन्तर्क्रिया कार्यक्रमद्वारा चाहिँ सबैले थाहा पाउनेछ। र अब यो मुद्दालाई चाहिँ अब गृहमन्त्रीको राजीनामाको मागको समयमा यो अब जानेछ यो मुद्दाले चाहिँ, किनभने गृहमन्त्रीज्यूले यो पत्र खारिज गर्नु भएन भने अब राजीनामा दिनुपर्छ। एकल नीति र एक शासन चलाउन खोज्छु भन्छौ भने तिमीहरूको अब राजनीति सकियो, तिमीहरूको घन्टी पार्टी पनि अब सकियो। किनभने यो देशमा कुनै पनि एकलवादीको शासनले अब यो राज गर्न पाउने छैन। पहिला जति गर्यो 200-250 वर्ष तिमीहरूले राज गर्यौ, अब राज गर्ने तिमीहरूको कुनै पनि अधिकार छैन। अब सबै जनताहरू आफ्नो खुट्टामा उभिन सक्ने भइसकेको छ। किनभने तिमीहरूले जति सिकायो, जति ज्ञान सिकायो, त्यो कुराहरूको ज्ञानले यो देशलाई समृद्धि हुन सकेको छैन, यो देशलाई जनताले राहत पाएको छैन। आज एउटा धार्मिक समुदायमाथि लोकतन्त्र र गणतन्त्रको चाहिँ अधिकारलाई, धार्मिक स्वतन्त्रमाथि अधिकारलाई हनन गर्ने तिमीहरूको गृहमन्त्रीको कुनै अधिकार छैन म भन्न चाहन्छु। किनभने गृहमन्त्रीले अब राजीनामा दिने चौकै यो पत्रको तिमीले खारिज गर्छौ। अब यो तुरन्त तिमीले नत्र भने अब हामी सडकदेखिबाट हरेक जिल्लामा चाहिँ हाम्रो अब यो आन्दोलन जारी हुनेछ। तिमीहरूको छिट्टै नै तिम्रो गृहमन्त्रीको पद पनि अब जानेछ। तिमी आफै पनि दोषी छौ, किनभने सरकारी ठगीमा तिमी हुँदाहुँदै तिमीले आफूले जनतालाई न्याय नदिएर तिमी गृहमन्त्री बनेको छौ। तिम्रो नैतिकता छ भने तिमीले राजीनामा दिनुपर्छ। तिमीले आज सरकारी ठगीमा जनताहरू सडकमा रोएर बसेछन्, ती व्यक्तिलाई न्याय दिन सक्ने एउटा सम्प्रदायलाई चाहिँ तिमीले आज धर्म आस्थाको विषयमा तिमीले आज पत्रकार पत्र जारी गर्ने यो नैतिक नभएको गृहमन्त्रीले तुरन्त राजीनामा दिनु पर्यो भन्ने मेरो माग। धार्मिक स्वतन्त्र, एउटा धार्मिक आस्था स्वतन्त्र माथि सरकारको अतिक्रमण बन्द गर भन्दै मेरो दुई शब्द यही राख्छु। हस् त, जय मसीह, नमस्कार।